नमस्कार साथीहरु, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरु, हजुरले यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ र इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। साथीहरु, आजको यो भिडियो मैले हजुर हामीले दिनहुँ प्रयोग गर्ने मोबाइल तथा इन्टरनेट सम्बन्धीका छोटकरीका नामहरूको म पुरा रूपमा भन्नेछु। साथीहरु, हजुर हामीले दिनहुँ छोटकरीमा नाम प्रयोग गरिरहेका हुन्छौँ, तर ती छोटकरीका नामहरू पुरा रूपमा के हुन्छ भनेर कुनै कुनै कुराहरू जानेका पनि हुँदैनौँ। आजको यो भिडियोमा मैले यस्तै दिनहुँ प्रयोग हुने छोटकरीका नामहरूलाई म पुरा नाममा भनेछु, ती के के हुन् त? आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। साथीहरू, हजुर हामीले मोबाइल तथा इन्टरनेट सम्बन्धी प्रयोग गरिने छोटकरीमा नामहरूको पुरा नामहरूको सुरुवात म सिमबाट गर्छु। सिमको पुरा नाम हुन्छ सब्सक्राइबर आइडेन्टिटी मोड्युल। युएसबी को पुरा नाम हुन्छ युनिभर्सल सिरियल बस। त्यसैगरी वाइफाई, वाइफाईको पुरा नाम हुन्छ वायरलेस फिडिलिटी। त्यसैगरी अर्को छ हाइफाई, हाइफाईको पुरा नाम हुन्छ हाई फिडिलिटी। यो खास गरी सङ्गीतमा प्रयोग गरिने शब्द हो। र साथीहरू, त्यसैगरी अर्को छ माइक्रो एसडी, एसडीको पुरा नाम हुन्छ सिक्योर डिजिटल। र अर्को नाम छ एलटिई, एलटिईको पुरा नाम हुन्छ लङ टर्म एभोल्युसन। त्यसैगरी अर्को छ आइपिएस एलसिडी, यसको पुरा नाम हुन्छ इन प्लेन स्विचिङ र एलसिडीको पुरा नाम हुन्छ लिक्विड क्रिस्टल डिस्प्ले। र त्यसैगरी अर्को छ एमोलेड, यसको पुरा नाम हुन्छ एक्टिभ म्याट्रिक्स अर्ग्यानिक र एलइडीको पुरा नाम हुन्छ लाइट इमिटिङ डायोड्स। र साथीहरू, त्यसैगरी अर्को छ ऱ्याम, ऱ्यामको पुरा नाम हुन्छ ऱ्यान्डम एक्सेस मेमोरी। र अर्को छ रोम, रोमको पुरा नाम हुन्छ रिड ओन्ली मेमोरी। र साथीहरू, त्यसैगरी एकदम धेरैजसो प्रयोग गरिने शब्द भनेको एसएमएस, एसएमएसको पुरा नाम हुन्छ सर्ट मेसेज सर्भिस। त्यसैगरी अर्को शब्द हो आइएमइआई, यसको पुरा नाम हुन्छ इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी। र साथीहरू, त्यसैगरी अर्को छोटकरीमा बोलिने शब्दको नाम हो सिसिटिभी, यसको पुरा नाम हुन्छ क्लोज्ड सर्किट टेलिभिजन। र साथीहरू, त्यसैगरी अर्को छ एमएएच, यो खास गरी ब्याट्रीको मापनमा प्रयोग गरिने शब्द हो, यसको पुरा नाम हुन्छ मिलिएम्पियर our. र त्यसैगरी अर्को छ ओआइएस, यो क्यामेरामा प्रयोग गरिने शब्द हो, यसको पुरा नाम हुन्छ अप्टिकल इमेज स्टेबलाइजर। त्यसैगरी अर्को छोटकरीमा बोलिने शब्दको नाम छ जीएसएम, यसको पुरा नाम हुन्छ ग्लोबल सिस्टम फर मोबाइल। र अर्को छ एचएसपिए, यसको पुरा नाम हुन्छ हाई स्पिड पकेट एक्सेस। र अर्को छ सिपियु, सिपियुको पुरा नाम हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट। र अर्को छ जिपियु, जिपियुको पुरा नाम हुन्छ ग्राफिक प्रोसेसिङ युनिट। र साथीहरू, त्यसैगरी अर्को छ क्युआर, जुन कि हामीले क्युआर कोड भन्ने गर्छौँ, क्युआरको पुरा नाम हुन्छ क्विक रेस्पोन्स। र साथीहरू, त्यसैगरी अर्को छ जिपिएस, यसको पुरा नाम हुन्छ ग्लोबल पोजिसनिङ सिस्टम। र अर्को छ युआरएल, यसको पुरा नाम हुन्छ युनिफर्म रिसोर्स लोकेटर। र अर्को छ एनएफसी, यो कनेक्टिभिटी सिस्टम मध्येको एउटा नाम हो, यसको पुरा नाम हुन्छ नियर फिल्ड कम्युनिकेसन। त्यसैगरी अन्तिममा छ एसओसी, यसको पुरा नाम हुन्छ सिस्टम अन चिप। एसओसी शब्द यो हार्डवेयरमा प्रयोग गरिने शब्द हो। साथीहरू, हजुरले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, म हजुरप्रति धेरै आभारी छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गर्न नबिर्सिनुहोला। र काम गर्दाखेरि कहीँ न कहीँ कमी कमजोरीहरू रहेकै हुन्छ, त्यसैले यो भिडियोको कुनै पनि कमी कमजोरी छन् अथवा यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाह अनि प्रश्नहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य राख्नुहोला। अथवा हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न यहाँ क्लिक गर्नुहोला। र जाँदा जाँदै हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्ने कामनाका साथ म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, फेरि भेटौँला। जय नेपाल।